विशेष कार्यक्रम स्थानीय संवाद कार्यक्रममा आज हामी सदरमुकाम मलंगवामा पुगेका छौँ, सर्लाहीको सदरमुकाम मलंगवामा। र यहाँ हामी यहाँका मलंगवा नगरपालिकाका मेयर, प्रशासकीय अधिकृत, उद्योग वाणिज्य सङ्घका अध्यक्ष लगायत मलंगवा नगरपालिकाका वडा अध्यक्षज्यूहरूसँग हामी स्थानीय संवाद कार्यक्रममा उपस्थित भएका छौँ र मलंगवा नगरपालिकाको विकास, यहाँका कार्यप्रणाली, यहाँका प्रशासनिक जुन सेवा छ, यहाँका आम जनताको लागि जुन विशेष किसिमको एक किसिमको सेवा प्रणाली प्रारम्भ गरेछ मलंगवा नगरपालिकामा, यसै सेरोफेरोमा बसेर हामी कुराकानी गर्नेछौँ। मलंगवा नगरपालिकाको अवस्था के छ, के भइरहेको छ, मलंगवा नगरपालिकामा के विकासको काम भइरहेको छ र यहाँका स्थानीय जनताले कस्तो खाले सेवा सुविधा पाइराख्नु भएको छ, के गुनासो छ, उहाँ आफै राख्नुहुन्छ एभी न्युज टिभीको यस विशेष कार्यक्रम स्थानीय संवाद कार्यक्रममा। मेयर साहब,
मलंगवा नगरपालिका 1 देखि 12 सम्म 5वटा वार्ड गाविसबाट जुन हाम्रो सदरमुकाममा जुडेछ, सधैँदेखि पिछडेको वार्ड थियो। मलंगवा नगरपालिका सदरमुकामको जुन पहिलाको अवस्था थियो, धेरै जर्जर अवस्था थियो। मलंगवादेखि नवलपुर जाने बाटो पनि अवरोध थियो, सबै ठेका पनि भएको थियो, काम पनि हुँदैछ। हाम्रो स्मार्ट सिटीमा मलंगवा नगरपालिका परेको थियो, त्यसमा 83 करोडको काम 1 देखि साबिक वाडा नम्बर 10 सम्म काम हुँदैछ। हाम्रो 2 नम्बर प्रदेशको सर्लाही जिल्लाको सदरमुकाम मलंगवालाई धेरै नबराबर बजेटको कार्यक्रममा बाँडफाँटमा पनि सौतनको छोरा जस्तो व्यवहार गरेछ र हामीहरू पटक पटक सबै सङ्घसँग प्रदेशसँग सबै योजना बनाएर मागिरहेछु। यहाँ धेरै पिछडेको सदरमुकामको सर्लाही जिल्ला थियो। त्यो हिसाबले हामीहरूलाई बजेट आपूर्ति पूर्ति उहाँहरू गर्नु भइरहेको छैन। हाम्रो कृषिमा लगानीको लागि चौरीमा रोड र बिजुली पोल, सुलीगेट, नाला, नहर सबैतिर हामीहरू योजना चालु गर्नको लागि माग पनि गरेछु। स्थानीय बजेटले त्यो हुनवाला छैन, सङ्घीय बजेटले त्यो काज सुलीगेट र त्यो नहरको तटबन्धहरू सम्पन्न हुन्छ भनेर आशा राखेछु।
वडा अध्यक्षहरूसँग म उहाँको आफ्नो व्यथा, उहाँको आफ्नो विकासको पाइला के कस्तो छ, के भइरहेको छ वडा कार्यालयहरूमा, आफ्नो दुखेसो, आफ्नो विकासको प्रगतिको बारेमा कुरा राखिदिनुको लागि सर्वप्रथम वडा नम्बर 8 का वडा अध्यक्ष ईश्वरी श्रेष्ठलाई म यो माइक हस्तान्तरण गर्न गइरहेछु।
जब तपाईको बजेटै भएन भने हामी काम कहाँबाट गराउने? जनताको डिमान्ड छ 5 वर्षमा हुने काम तपाईँ 1 वर्षमा गरेर दिनुहोस्। अब तपाईँले एउटा वडा अध्यक्षलाई 75 लाख तपाईँको त्यो पाउने गर्छ। अब 75 लाखमा तपाईँको त्यो वडा अध्यक्षले अब स्वास्थ्यमा दिने कि शिक्षामा दिने कि बाटो बनाउने के गर्ने, कता कता लाने? सबभन्दा ठुलो गुनासो हामीहरूको के छ भने अब प्रदेश सरकारले बजेट दिनुभयो, त्यो त तपाईँको नगरपालिका वडा कार्यालयको वडा अध्यक्षको माथ हातबाट त्यो हुनु पर्यो। अब वडा अध्यक्षलाई त्यो जानकारी छैन, तर त्यही वडामा त्यो काम भइरहेछ। अब कसको काम हो कसको काम हो भन्दाखेरि कसैलाई थाहा छैन यो काम कसले गराइरहेछ, वडा अध्यक्षले गराइरहेछ कि प्रदेश सरकारले गराइरहेछ कि केन्द्र सरकारले गराइरहेछ।
वास्तवमा भन्यो साथीले अहिले भन्नुभयो आनन्द किशोरजीले, यो फर्स्टैमा हाम्रो के भयो कि यो स्मार्ट सिटीले गर्दा नत्र यो 75 लाखले एउटा रोड बन्थ्यो कि सिधा पनि हुनेवाला थिएन। तर आज यो स्मार्ट सिटीले गर्दा मेरो वार्डमा लगभग 65-70% काम भइसकेको छ र वार्डको बजेटबाट पनि लगभग गत वर्ष हामीले बजारको टहरा बनाए, बजार निर्माण गरे, अलिअलि पैसा यो स्कुलमा पनि हालेको, माटी पनि माटो पुरेको, यो धर्मशाला बनाएको, कृष्ण मन्दिरमा हालेको र यो सालको काम चलिरहेछ। 3-4वटा रोड ढलान पनि गरेछु, त काम नै भइरहेछ। लगभग हाम्रो मेयर साहबले पनि काखा पखा अहिलेसम्म गर्नुभएको छैन।
हाम्रो टिम एकदम राम्रो हो अहिलेसम्म, र पछि के हुन्छ थाहा छैन।
वार्ड नम्बर 3 मा काम गर्न सबभन्दा बढी अप्ठ्यारो भइरहेछ, किनभने यो वार्ड चारवटा वार्ड मिलेर एउटा वार्ड बनेछ। उसको जनसङ्ख्या पनि 8-9 हजार जनसङ्ख्या छ, 4000 भोटर छ। पैसाको कुरामा अब हाम्रो नगरपालिकाबाट बजेट विनियोजन हुँदाखेरि सबै वार्डलाई बराबर बराबर बजेट हुन्छ, तर 70 लाख 75 लाख बजेटले हामी यो वार्डमा विकास गर्नको लागि धेरै समस्या हुन्छ। किनभने 75 लाखमा महिलाको तर्फ पैसा विनियोजन गर्नुपर्छ, बालबालिकाको लागि विनियोजन गर्नुपर्छ, खेलकुदमा पनि पैसा निकाल्नुपर्छ, त्यसैबाट विकास पनि गराउनुपर्छ। अहिले संजोगमा मानौँ कि मलंगवा नगरपालिकामा स्मार्ट सिटी परेछ। स्मार्ट सिटीको कामले गर्दा मलंगवा नगरपालिकामा काम अलि भएछ। यदि स्मार्ट सिटी नभएको भए मलंगवा नगरपालिकामा कामको कुनै वस्तै थिएन। आज हाम्रो मलंगवा नगरपालिका 3 नम्बर वार्डमा स्मार्ट सिटीको काम भयो। यो स्मार्ट सिटीको काममा मलंगवा 3 नम्बर वार्डको जनतालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने धेरै वार्डमा स्मार्ट सिटीको काम भयो, तर 3 नम्बर वार्डमा स्मार्ट सिटीको काम हुँदा यसमा वार्ड नम्बर 3 को जनताले भरपूर सहयोग गरेर वार्ड अध्यक्षलाई काममा अगाडि बढाएछ। एउटा पनि त्यस्तो मुद्दा मामला नगरेर हाम्रो समझदारीमा 3 नम्बर वार्डको जनताले विकासमा अगाडि बढेछ। अरू हाम्रो जुन वार्डको बजेट छ, वार्डको बजेटबाट 3-4 ठाउँमा ढलान पनि मैले गराएको, ठाउँ ठाउँमा माटो ग्रेभलको पनि काम गराएको छु। अरू जुन 2 नम्बर प्रदेशको जुन प्रदेश सरकारले जुन पैसा पठाउँछ उहाँबाट नगरपालिकामा पठाउनुहुन्छ, हाम्रो भर्खरै 11 नम्बरको वार्ड अध्यक्ष भन्नुभयो कि यो वास्तवमा यो कार्यकर्ता खाने कार्यकर्ता पाल्ने पैसा मात्र पठाउँछ प्रदेश सरकारले, 2 नम्बरको प्रदेश सरकारले। वार्ड अध्यक्षलाई थाहै हुँदैन कि हाम्रो वार्डमा काम भइरहेछ, कहाँबाट पैसा आएछ त भन्छ प्रदेश सरकारबाट आएछ।
मलंगवा नगरपालिका यो पुरानो सदरमुकामको ठाउँ हो यो। अनि हामी जुन दिनदेखि यहाँ मलंगवा नगरपालिकामा आएको छु, हाम्रो जनताले अनुभूति नै गरिराखेको छैन कि हामी पनि मलंगवा नगरपालिकाको जनता हो। हामी मेयर साहबसँग बारम्बार रिक्वेस्ट मतलब गरिरहेको छु कि तपाईँ हाम्रो 7 नम्बर वार्डमा बजेट सङ्घीय सरकारबाट प्रदेश सरकारबाट मतलब बजेट हाम्रोमा थप्नुहोस् अनि हाम्रो विकासको गति अगाडि हुनेछ। आफ्नो वाडामा गत साल हामीले ठोस पक्की नालाको निर्माण गरे। पहिला हाम्रो 4 मिटरमा सडक थियो, अहिले ल्याएर 1.5-1.5 मिटर सेटब्याक ल्याएर 1.5-1.5 मिटर दुवै साइड 2 तले 3 तले घर सहमतिको आधारमा हाम्रो जनताले हामीलाई सहयोग गरेर 345 मिटरमा पक्की नाला निर्माणको काम गत सालदेखि लिएर अहिलेसम्म मैले गराएको हुँ। र मेरो गणेशिया टोलमा ढलानको ठोस ढलान पक्की ढलानको काम मैले गरेको छु। विद्यालयलाई पनि विनियोजन गरेर शिक्षाको क्रममा मैले विद्यालयलाई पनि मतलब सहयोग गरेको छु। मन्दिर मठ मदरसालाई पनि ध्यानमा राखेर सानो मुसैलीको मदरसा र मस्जिदलाई पहिले मैले दिएको हुँ। ठुलो मुसैलीमा पनि मेरो मस्जिदमा मैले आफ्नो बजेट विनियोजन गरेर त्यसको पनि मतलब मैले काम गराएको हुँ।
अहिले के छ, पहिलाको अब जनताहरूले कर नबुझाउने चाहिँ आदत जुन थियो, अहिले नयाँ ऐन अनुसार, हाम्रो संविधान अनुसार, नगरपालिकाको कानुन अनुसार अब सबैलाई कर बुझाउनु पर्ने, कुनै सिफारिसको होस् चाहे जे होस् उसको दिनुपर्छ। अब पहिलाचोटि दिँदाखेरि अलिकति चाहिँ उहाँ चाहिँ अप्ठ्यारो मान्नुहुन्छ, तर धीरे धीरे उहाँ चाहिँ सबैले दिइराख्नु भएछ। अब हजुरले कुरा गर्नुभयो खुला दिशामुक्तको जुन शौचालयको, वास्तवमा भन्यो भने शौचालय चाहिँ सबैको घर घरमा बन्या हो। रह्यो अब विकास निर्माणको कामको जुन चाहिँ अब अहिले हाम्रो वार्ड धेरै पिछडिएको छ, किनभने अब लखनदेईको खोला नजिकै छ। मेन खास गरी लखनदेईको खोलाको कारणले हाम्रो गाउँमा धेरै सालदेखि बाली नाली सबैले क्षति पुर्याएको छ।
हाम्रो यहाँ त समस्या त छन्, समस्या भएर पनि हाम्रो नगरपालिकामा राम्ररी काम भइरहेछ। अब हाम्रो यहाँ त मधेसमा अलि विवाद सिवाद पार्टीहरू जुन हारेको छ त्यो मान्छेहरू अलि धेरै विवाद चर्काउने काम गरिरहेको छ। तैपनि हाम्रो जुन ठाउँमा विवाद आउँछ हामी दुई पक्ष बसाएर समन्वय गरेका छौँ, समन्वय गरेर अगाडि बढेका छौँ।
हाम्रो त्यो तरकारी बजार ढलान, राजदेवी मन्दिरको अगाडि ढलान और टोल टोलमा ढलान भइरहेको छ, सम्पन्न पनि भइसकेको छ।
अरू केही छ वडा अध्यक्षजी?
हाम्रो नाला दाहिर पीडित एरिया हो, 9 नम्बर। पटक पटक सालमा चुरा चिनी बाँड्नुपर्छ, सबै घर घरमा पानी ढुकेको हुन्छ।
बाढी पीडित भइरहेको हुन्छ जिम नदीबाट भएर।
हजुर, नदीबाट त्यो नालाको हाम्रो बढी कठिनाइ छ कि नाला नभएर हाम्रो दाहिर पीडितमा डुबेको डुबेको हुन्छ बारिसको समयमा।
ल सर, धन्यवाद। अब हामी लगभग लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अब धेरै कम समय, छोटो समय छ हामीसँग यस कार्यक्रममा, स्थानीय संवाद कार्यक्रममा, एबी न्युज टिभीको विशेष कार्यक्रममा। अब हाम्रो माझ यस कार्यक्रममा उद्योग वाणिज्य सङ्घ मलंगवा शाखाका अध्यक्ष पनि यहाँ उपस्थित हुनु भएको छ र व्यापारीहरूको बारेमा, नगरको विकासको बारेमा मात्र एकदम छोटो आफ्नो संवाद राखिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद बख्तियारजी। उद्योग वाणिज्य सङ्घ, जिल्ला उद्योग वाणिज्य सङ्घको अध्यक्ष म हरिशङ्कर प्रसाद शाह उर्फ ईश्वर मेरो नाम हो। अनि उद्योग वाणिज्य सङ्घको सबभन्दा पहिला म नगरपालिकाका मेयर, वार्ड अध्यक्षहरूलाई धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो उद्योग वाणिज्य सङ्घमा 1 रुपियाँ पनि आम्दानी छैन। अनि त्यो आम्दानी छैन भने एकदम ठुलो हल, अनि जुन उद्योग वाणिज्य सङ्घको भवन बनेछ, जुन 300 350 जना बस्ने भवन हो, अनि यसमा हाम्रो नगरपालिकाको धेरै सहयोग भएछ। त्यो भवनको निर्माण पनि एकदम पुरा सम्पन्न भएछ। अनि बाहिर कम्पाउन्ड वाल यो सबै हाम्रो नगरपालिकाको then हो, मेयर साहबको then हो। 8 नम्बर वार्ड अध्यक्षजीले पनि हामीलाई धेरै सहयोग गरेर अनि पुन जुन हाम्रो उद्योग वाणिज्य सङ्घ बनेछ एकदम राम्रो हो। हामी निःशुल्क अहिले सबैलाई सेवा प्रदान गरेछु। अनि यसमा हाम्रो सबै मेयर साहब र वार्ड अध्यक्षलाई धन्यवाद दिन चाहन्छु। ल मलंगवा नगरपालिकाको जुन समस्या छ नि, हाम्रो जुन शिवसागर चौकदेखि शिवसागर चौक पानी टङ्कीदेखि जुन राजश्री सिनेमामा छ, मेयर साहबलाई एउटा रिक्वेस्ट हो कि एउटा राम्रो वातावरण बनाइदिनुहोस्, अनि त्यो बजार पनि नटुटोस्, न अलिक क्षति होस्। अनि पहिला नाप गरेर कति मिटरमा कति क्षति हुन्छ त्यो हिसाबले हेरेर बजार पनि विकास पनि हुनु पर्यो। मेन बजारै विकास भयो भने एउटा मेयर साहबको मलंगवा नगरपालिकाको विकास देखिन्छ। अनि त्यसमा एउटा सर्वे गरेर अनि कति कति मिटरमा कति कसको घर जान्छ, कति क्षति हुन्छ, त्यो हिसाबले मेन रोड बन्नु पर्यो। मेन रोड नबन्यो भने मलंगवाको विकास देख्दैन।
हाम्रो मलंगवा नगरपालिका हराभरा र स्वच्छ सफा वातावरण हुनुपर्छ। उद्योग वाणिज्य सङ्घको हाम्रो अध्यक्षजी भन्नुभयो, सबै वार्ड अध्यक्षजीहरू पनि भन्नुभयो मेन बजारको कुरा। मेन बजार मलंगवाको मेन चुनौती हो। आज मेरो 12वटा बाहुबल हो, त्यो सबैको बलले मेयर हिँड्ने हो। कुनै ठाउँमा अवरोध हुन्छ, सबैजना एकजुट भएर त्यहाँ काम सम्पन्न गर्छु। बजारको कुरा हो, जीविस चौकबाट अहिले राजश्री चौकसम्म मैले 40-30 मिटर र 6-6 मिटर सेटब्याक त्यो नराखेर म अहिले 15 मिटरमा रोड 1 मिटर सेटब्याक फुटफाट बनाउने क्रममा 17 मिटरमा मलंगवा नगरपालिका बोर्डले र नगरसभाले पारित गरेछ। त्यो योजना हाम्रो अब सुरु हुनवाला छ। लगभग साउन 1 गते, भादो 1 गतेदेखि त्यो हाम्रो योजना सुरु हुन्छ। किन बर्खाको समय आइहालेछ, पानी जान डुबानमा पर्छ। 9मा छुटेको र 8मा अरू रोड छुटेको र 11, 12, 6, 7, 5। अब फेरि हामीहरू नगरसभा गरेर प्रदेश सरकार र केन्द्र सरकार यसपालि म दुईटा गाडी लिएर कार्यपालिका बोर्डैलाई, पुरै बोर्डलाई म त्यो के भन्छ मागको सिलसिलामा, काम मागको सिलसिलामा प्रदेश सरकारसँग र केन्द्र सरकारसँग म आग्रह गर्नको लागि म आफ्नो पुरै टिमैले लिएर म जानवाला छु।
स्थानीय संवाद कार्यक्रमबाट म कार्यक्रम सञ्चालक बख्तियारले पनि अनुमति दिनुहोस्। नमस्कार र मलंगवा नगरपालिकालाई हृदयदेखि धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। नमस्कार।